God bless you all. Welcome to our study on the sessions of migration or the season of migration.
यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। हामी अहिले बसाइ सराईको सिद्धान्तको शिक्षामा हामी सिक्दैछौँ। यो शिक्षामा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु।
Migration is something we don't ever stop doing. For the rest of our life, we want to be moving with the Lord and his purposes.
Migration, बसाइ सराई चाहिँ यस्तो कुरा हो कि हामीले हाम्रो जीवनमा यो बसाइ सर्ने क्रमलाई चाहिँ हामी रोक्न सक्दैनौँ। परमेश्वरसँगको हिँडाइमा उहाँले चाहनु भएको कुराहरूप्रति हामी अगाडि बढ्न हामी आफूलाई रोक्न सक्दैनौँ।
Can I ask a question before we continue? As we are doing these sessions and we are being challenged by the word of the Lord, are you feeling provoked to migrate in your own life? Can you show me by a thumbs up or just raising your hand?
म यो सेसनलाई सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई प्रश्न राख्न चाहन्छु के तपाईँहरू है मध्ये हामी व्यक्तिगत रूपमा पनि के हामी बसाइ सराईमा हामी के सहभागी हुँदैछौँ अथवा हामी बसाइ सराई सर्दैछौँ भन्ने कुराहरू तपाईँले महसुस गर्नुभएको छ भने है तपाईँले एकदमै थम्स अप दिन सक्नुहुन्छ है।
Amen. We want our spirit to be stirred. We want to become hungry again. We want the excitement for God to be restored.
हामी चाहिँ पूर्ण स्थापना हुनको लागि चाहिँ परमेश्वरको कुराहरू सिक्नको लागि है हामी परमेश्वरको कुराहरूप्रति त्यो भोक, त्यो प्यास र हृदयहरू लिएर चाहिँ हामी यी कुराहरू सिक्नको लागि चाहिँ हामी आउँदछौँ।
Remember when we were just born again and everything was new and exciting, how we loved to come into his presence?
अनि हामी सबैजनालाई थाहै छ, जब हामी प्रभुमा नयाँ गरेर जन्मेको थियौँ त्यति बेला हामी कति उत्साहित थियौँ है, मण्डली आउनु होइन, त्यहाँ सेवा सङ्गतिमा सहभागी हुनु अनि सबै प्रकारको कुराहरू गर्नको लागि चाहिँ हामी यति धेरै उत्साहित थियौँ जब हामी नयाँ गरेर प्रभुमा आउने क्रममा।
We must not let the challenges of life steal our joy and our passion for God.
अनि अझै पनि हाम्रो है परमेश्वरप्रतिको त्यो जोस है, त्यो जुनुन है, परमेश्वरप्रतिको त्यो चुनौतीको कुराहरू अझै पनि हाम्रो जीवनमा कम भएको छैन अथवा कम हुनु हुँदैन।
And before we get back into the lesson, let's look at Isaiah chapter 55, if we can all turn there quickly.
हामी यो विषयमा जानुभन्दा अगाडि हामी यशैया 55 अध्यायलाई हामी हेर्नेछौँ।
It is an invitation to come and drink.
अनि यो चाहिँ परमेश्वरबाटको निमन्त्रणा हो, आउनुहोस् अनि पिउनुहोस् भन्ने कुरा चाहिँ परमेश्वरको निमन्त्रणा हो यो।
It's for the thirsty and it's for the hungry.
अनि यो चाहिँ तिर्खाएकोहरूको निम्ति, भोकाएकोहरूको निम्ति चाहिँ परमेश्वरबाटको यो आवाज चाहिँ एक किसिमको निमन्त्रणा हो।
And it's got nothing to do with all the politics and the religion and the rules and the regulations that sometimes frustrate us in the church.
अनि मण्डलीमा कतिचोटि नीति नियम विधि विधान परम्पराले चाहिँ हामीलाई एकदमै निराश तुल्याएको हुन्छन् र यो भनेको चाहिँ त्यो कुराहरू होइन, तर चाहिँ परमेश्वरको निम्ति है भोकाउने र तिर्खाउने कुराहरू।
Don't let all that get in the way of your pursuit of a good father.
अनि तपाईँ एउटा असल पिता बन्दै जानु हुनुहुन्छ अनि त्यति बेला यी सबै कुराहरूले तपाईँलाई चाहिँ नथिचोस्।
So Isaiah 55 verse 1 in English says, "Come, all you who are thirsty, come to the waters, and you who have no money, come buy and eat. Come buy wine and milk without money, without cost."
अनि नेपालीमा चाहिँ यसरी लेखेको छ, हे सबै तिर्खाउने हो, आओ पानीनिर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ, आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन।
The invitation is to the thirsty.
अनि यो निमन्त्रणा चाहिँ तिर्खाएकोहरूको लागि हो।
And if we have lost our thirst for the things of God, the Word of God, the presence of God,
परमेश्वरको उपस्थिति र परमेश्वरको वचनप्रति चाहिँ हाम्रो भोक र हाम्रो प्यासहरू चाहिँ हराएको छ भने
we need to repent. We need to get on our knees. We need to ask God to restore the thirst in us.
हामीले चाहिँ परमप्रभुलाई भन्नुपर्ने हुन्छ, हामी पश्चाताप गर्नुपर्ने हुन्छ। हामी भनौँ, प्रभु त्यो तृष्णालाई, त्यो भोकलाई मेरो मनमा, मेरो हृदयमा फेरि पनि तपाईँले जगाइदिनुहोस् भनेर।
Remember the time when you didn't have enough hours in the day to read the Bible.
अनि हामीलाई त्यो दिनहरू थाहा छ जुन दिनमा चाहिँ हामीसँग बाइबल पढ्नको लागि चाहिँ प्रशस्त समय हुँदैन थियो।
Remember the times when you didn't want for the church service to end. You wanted to just continue to hear the word of God or continue to praise Him.
अनि हामीलाई त्यो दिन पनि थाहा छ, हामी चर्च छोड्न चाहँदैन थियौँ है। चर्च परमेश्वरको आवाजहरू सुन्नको निम्ति, उहाँलाई आराधना गर्नको निम्ति हामी निरन्तर लागिरहन्थ्यौँ।
This is the heart of migration. We are migrating back to Him.
अनि यो चाहिँ एउटा बसाइ सराईको हृदय हो र हामी चाहिँ फेरि पनि परमेश्वर कहाँ चाहिँ हामी फर्किजाँदैछौँ।
And we are talking now on the hindrances to migration.
अनि आजको दिन चाहिँ हामीले एउटा बसाइ सराइका बाधाहरूको विषयमा हेर्दैछौँ।
You have to seek the Lord. You have to cry out and say, Father, what has stolen my joy? What has taken my thirst away?
हामीले चाहिँ है एउटा खोज्नुपर्ने, हामीले चाहिँ जान्नुपर्ने कुराहरू छ कि मेरो तृष्णालाई, मेरो भोकलाई चाहिँ कुन कुराले चाहिँ रोकेको छ अथवा कुन कुराले चाहिँ अवरोध पुर्याएको छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ।
And we have to make changes. We have to make accurate adjustments to make sure that those hindrances are taken out of our lives.
हाम्रो जीवनबाट जुन माइग्रेसन हुन नदिने ती बाधाहरू छ, ती तत्त्वहरूलाई चाहिँ हामीले हाम्रो जीवनबाट चाहिँ है हटाउन सक्नुपर्छ।
So verse 2 of Isaiah 55 says, Why spend money on what is not bread and your labor on what does not satisfy? Listen, listen to me, it continues, and it says, Eat what is good, and you will delight in the richest of fare.
अनि यशैया, आमेन। अनि जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ।
Do you see the emphasis on thirsty, drinking, wine, milk, bread, water?
अनि के तपाईँले यहाँ यी कुरालाई जोड दिएको देख्नुभएको छ है? दाखमद्य है अथवा रोटी, दुध भन्ने कुरालाई चाहिँ यो यहाँ चाहिँ जोड दिएको हामी देख्छौँ।
All these are different pictures of the Word of God.
अनि यी सबै कुराहरू, यी सबै चाहिँ परमेश्वरको वचनको भिन्न भिन्नै एउटा चित्रणहरू हो, नक्साहरू हो।
And the invitation to the thirsty is to come back to the word of the Lord, but not just any word, the word that God is speaking now. He says, listen, listen to me, present tense.
यो चाहिँ यो जुन निमन्त्रणा छ, यो निमन्त्रणा चाहिँ तिर्खाएकोहरूको लागि हो। अनि त्यो तिर्खाएकोहरूको लागि पनि जस्तो सुकै वचन होइन, तर परमेश्वरको वचनको निम्ति तिर्खाएकोहरूको निम्ति चाहिँ हो भनेर बाइबलले बताउँछ है।
And verse 3 says, give ear and come to me, listen that you may live.
अनि यशैया 55:3 भन्छ, कान र म कहाँ आऊ, सुन, ताकि तिमीहरूको प्राण जियोस् र म तिमीहरूसित अनन्तको करार बाँध्नेछु र दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम।
Many of us have stopped giving our ear to the Holy Spirit.
हामी धेरैजनाले चाहिँ पवित्र आत्माप्रति हाम्रो कान संवेदनशील हुन अथवा हाम्रो सुन्न चाहिँ हामीले बन्द गरिसकेका छौँ।
We are listening to the gossip, to the strife, to the contentions.
हामीले चाहिँ यस्तो कुराहरू हाम्रो कानले सुन्छौँ जहाँ चाहिँ एउटा कानी खुसीको कुराहरू, द्वन्द्वको कुराहरू, झगडाको कुराहरू चाहिँ हाम्रो कानले हामीले सुन्न आइरहेको छ।
We are listening to everyone talk about their problems, and we are talking about our problems.
अनि हामीले चाहिँ के सुन्छौँ भने उनीहरूले उनीहरूको आफ्नो समस्याहरू पोखाइरहेको छ, हामीले हाम्रो समस्याहरू पोखाइरहेको छौँ। यी कुराहरू चाहिँ हाम्रो कानले सुनिरहेको छौँ।
This chapter is an invitation to come back to giving your ear to the Lord and to come near to him, to draw near, to listen that you may live.
अनि यो चाहिँ हामी बाँच्नको निम्ति, परमेश्वरको नजिक आउनको निम्ति हामीले हाम्रो कानहरू चाहिँ उहाँको वचन सुन्नुतिर चाहिँ दिनुपर्छ भन्ने कुराहरू वचनले बताउँदछ।
The reason we migrate is that we continue to live and grow and thrive in Christ.
अनि हाम्रो यो बसाइ सर्नुको मुख्य कारण भनेको परमेश्वरमा चाहिँ के एउटा हिँड्नु अथवा परमेश्वरमा चाहिँ जिउनु भन्ने कुराहरू हुन्छ।
Verse 6 says, "Seek the Lord while he may be found and call on him while he is near."
अनि छले भन्छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज, उहाँ नजिक हुनु हुँदा नै उहाँलाई भेट।
Verse 7 says, "Let the wicked forsake their ways and the unrighteous their thoughts."
दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्।
And verse 8 says, "For my thoughts are not your thoughts, neither are your ways my ways, declares the Lord."
अनि किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ।
Sometimes when we read about the wicked and the unrighteous, we think about the unbelievers, those who are outside of Christ.
जब हामीले यो होइन यो दुष्ट र यो पापी भन्ने कुराहरूलाई हामी पढ्छौँ भनेदेखि चाहिँ त्यति बेला चाहिँ हामीले के सोच्छौँ भने यो चाहिँ विश्वासीको लागि होइन, यो चाहिँ अनविश्वासीको लागि हो, अबिलिभर्सको लागि हो भनेर चाहिँ हामीले भन्ने गर्छौँ।
But we can be born again and still have unrighteous thoughts and still be walking in wicked ways because we have failed to listen to the word of God, failed to submit to the Holy Spirit.
यद्यपि हामी नयाँ गरेर जन्मेका भए तापनि कतिचोटि हामी धार्मिकताको मार्गमा हिँडिरहेको हुँदैनौँ है, तर परमेश्वरको आवाजलाई हामी सुनिरहेको हुँदैनौँ। अनसुनी गरेर हामी हाम्रै मार्गहरूमा, हाम्रै विचारहरूमा चाहिँ हामी हिँडिरहेको हुन्छौँ।
That's why we've started the point number 11, looking at mindsets that are damaged.
त्यही कारणले गर्दा हामीले पोइन्ट 11मा चाहिँ हेर्दैछौँ एउटा भ्रष्ट मानसिकता भएका विचारहरूलाई।
Do you remember that? We were talking about damaged mindsets, superstitious, sentimental, traditional.
अस्ति हामीले हेर्दै थियौँ, तपाईँलाई थाहा छ होला है, एउटा भ्रष्ट विचारहरूमा चाहिँ अन्धविश्वासको विचार, रीतिरिवाजको विचार, भावनात्मक विचार अनि तर्कविहीन विचारहरूलाई अस्ति हामीले पढ्दै थियौँ।
And when we have false mindsets, it means our thoughts are not according to the mind of Christ. And that's why he says, "For my thoughts are not your thoughts."
त्यही कारणले जब हामी यो भ्रष्ट विचारलाई हेर्छौँ अनि त्यसले चाहिँ के हामीसँग त्यस्तो भ्रष्ट विचार छ भने हामीसँग ख्रिस्टको विचार हुँदैन है। अनि ख्रिस्टको विचार नभएको कारणले गर्दा पनि हामी ख्रिस्टको विचारमा आउनुपर्छ। त्यही कारण परमप्रभु भन्नुहुन्छ, मेरो विचार चाहिँ तिमीहरूको विचार होइन।
And verse, so our migration is to a higher way of thinking, a higher way of walking, a higher life. And we call this the life of God.
अनि हाम्रो माइग्रेसन चाहिँ उच्च स्तरको सोचाइ, उच्च स्तरको हिँडाइ र उच्च स्तरको कार्य गराइहरू चाहिँ हाम्रो बसाइ सराइ हो।
This is the life that we must live in the kingdom as children of the Most High.
अनि यो जीवन, यो प्रकारको जीवन चाहिँ हामी परमेश्वरको राज्यमा उहाँका सन्तानहरू भएर जिउनु पर्ने हुन्छ।
And so verse 9 of Isaiah 55 says, "As the heavens are higher than the earth, so are my ways higher than your ways, my thoughts higher than your thoughts."
यशैया 55:9 भन्छ, जसरी आकाश पृथ्वी भन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूका चाल भन्दा र मेरो विचार तिमीहरूको विचार भन्दा पनि अग्ला छन्।
So the question is, are we prepared to migrate from our carnal thoughts, our worldly thoughts, to a higher level of thinking, which is the proceeding word of God?
के हामी तयार छौँ हामी एउटा शारीरिक र सांसारिक विचार र मानसिकताबाट चाहिँ है हामी एउटा ईश्वरीय विचार र मानसिकतामा परिवर्तन हुनको लागि के हामी तयार छौँ त?
How many of you say, yes, that's what I want? Let me see you. Just wave your hand.
कतिजना भन्नुहुन्छ यस? तपाईँले आफ्नो हात यस्तो गर्नुहोला।
Because we're not doing these lessons for us to become intelligent
अनि हामीले यो टिचिङहरू सिकेको कारण चाहिँ हामी एकदमै बुद्धिजीवी हुनको लागि मात्रै होइन,
or to become clever so we can win arguments.
हामी चाहिँ एकदमै चतुराई सिक्नको लागि मात्र होइन, ताकि हामी तर्क वितर्क गर्नको लागि चाहिँ हामी एक्सपर्ट हुन सकौँ भनेर सिकेको पनि होइन।
No, we're doing these lessons because we want to become more like him. We want his life to become our life.
अनि हामीले यो सबै कुरा गरेको कारण चाहिँ हामी उहाँ जस्तै हुनको लागि र हाम्रो जीवन उहाँको जस्तै होस् भनेर हामी चाहन्छौँ।
And that must be our number one passion and our number one pursuit.
अनि यो विचारहरू चाहिँ हाम्रो पहिलो एउटा के भन्छ एउटा प्यासन र एउटा पहिलो हाम्रो एउटा धैर्यता हुनुपर्छ।
So as you think, that is how you will be.
तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ, तपाईँको सोचाइमा भर पर्छ।
And that is why we are dealing with our thought life and all the hindrances that come in our thinking.
त्यही कारणले गर्दा हामीले यो प्रकारको मानसिकतालाई, विचारहरूलाई सिक्दैछौँ जुन चाहिँ हाम्रो विचारमा आउँदछ र यस जस्तै चाहिँ हामीलाई बाधा ल्याउँदछ।
So we discussed damaged mindsets. We also discussed what happens when we keep the wrong company.
हामीले है एउटा भ्रष्ट मानसिकताको विचारधारालाई हेरिसकेका छौँ र गलत प्रकारको सङ्गतिमा हामी आबद्ध हुँदाखेरि के कस्ता प्रकारको परिणामहरू आउँछ भन्ने कुरा पनि हामीले सिकिसकेका छौँ।
The third one, 11.3, is absence of faith.
अनि 11को चौथो चाहिँ एउटा विश्वासको कमी हो।
All of us were without faith when we were outside of Christ.
जब हामी ख्रिस्टदेखि बाहिर रहन्छौँ भने हामी विश्वासबाट बाहिर रहे सरह हो।
God sought us out. He elected us. He chose us.
उहाँले चाहिँ हामीलाई चुन्नुभयो, उहाँले चाहिँ हामीलाई छान्नुभयो।
We didn't seek him. He sought us out.
हामीले उहाँलाई कहिले पनि खोजेनौँ, तर उहाँले नै हामीलाई खोज्नुभयो।
And we could believe in everything that the word says because he gave us the gift of faith.
अनि त्यही कारणले गर्दा उहाँले जे कुरा पनि भन्नुहुन्छ त्यो कुराहरूलाई विश्वास गर्नको लागि चाहिँ हामी तयारी हुन्छौँ, किनभने उहाँले हामीलाई चाहिँ विश्वासको वरदान चाहिँ दिनुभएको छ।
That is why we believe that Jesus was born of a virgin. He lived a life without sin. He died for our sakes.
त्यसै कारण गर्दा हामी विश्वास गर्छौँ उहाँ कन्या कुमारीबाट जन्मिनुभयो, उहाँ पाप रहित भएर जीवन जिउनुभयो र उहाँ सारा सृष्टिको पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो भन्ने कुराहरूमा हामी विश्वास गर्छौँ।
We believe that he was raised from the dead and he is now seated at the right hand of the Father in rulership and dominion.
अनि हामी चाहिँ उहाँ चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभयो र पिताको दाहिने हातमा बस्नुभयो र उहाँले अधिकार, राज्य र शासन गर्दै हुनुहुन्छ।
We also believe that as he was the seed that was sown, the seed called son, that seed must produce a harvest of sons.
अनि हामीले यो पनि विश्वास गर्छौँ उहाँ एउटा बिउको रूपमा हुनुहुन्थ्यो अनि त्यो बिउ चाहिँ रोपिएको छ अनि त्यो बिउले चाहिँ प्रशस्त मात्रामा अरू बिउहरू चाहिँ छोराहरू चाहिँ जन्माउने छ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
And the harvest of sons, that is you and I and the body of Christ, must be of the same quality of the original seed, because that seed is what will produce a harvest.
अनि त्यो फसल चाहिँ तपाईँ र म नै हुन्। अनि जुन बिउबाट हामी त्यो फसल हामी तयार भएको छौँ र हाम्रोमा त्यही प्रकारको गुण र त्यही प्रकारको क्वालिटी हुनुपर्छ जुन क्वालिटी चाहिँ असली बिउमा थियो, त्यो चाहिँ जो ख्रिस्ट हुनुहुन्छ।
So we can fail to migrate because our faith is not growing.
हामी त्यति बेला चाहिँ हामी असफल हुन्छौँ जब हाम्रो विश्वास चाहिँ बढ्न सक्दैन, विश्वासमा चाहिँ कमजोर देखिन्छ।
Your faith has to increase.
तपाईँको विश्वास बढ्नुपर्छ।
We move from faith to faith.
हामी चाहिँ विश्वासदेखिको विश्वासमा, भनौँ त एउटा विश्वासदेखिको अर्को विश्वासमा हामी बढ्दै जाने मानिसहरू हौँ।
We come to the place where, like the Apostle Paul, we can say, if I perish, I perish.
जसरी हामी चाहिँ जस्तै पावल प्रेरितको ठाउँमा हेरौँ न, पावल प्रेरितले के भन्छ, यदि म मर्छु भने म नाश हुँदैछु भने म नाश हुन्छु।
Because he understands that his life is so wrapped up in the presence of God that it doesn't matter to him whether he's in the body or outside the body anymore.
अनि के अरे पावललाई चाहिँ के थाहा थियो भने उसलाई थाहा थियो ऊ चाहिँ ख्रिस्ट यीशुभित्र लुकाएको छ र ख्रिस्ट यीशुद्वारा चाहिँ ऊ के भन्छ, ख्रिस्ट यीशुभित्र चाहिँ ऊ अस्तित्व छ। यसै कारणमा म बाँचे पनि म मरे पनि भनेको छ, ऊ चाहिँ प्रभुकै हो भन्ने जस्तो कुरा पावलले गरेको छ।
But we don't start out in that place. That is where Paul came to towards the end of his journey.
अनि हामी त्यो ठाउँमा त पुगेको छैनौँ, किनभने त्यो चाहिँ पावलको उसको यात्राको अन्तिम अवस्थामा चाहिँ पावल त्यो ठाउँमा चाहिँ त्यसरी उसले भन्न पुगेर त्यो ठाउँमा ऊ आइपुगेको छ।
So our faith must migrate. The level of risk that we are taking because we are listening to the Holy Spirit must increase.
अनि हामीले हाम्रो विश्वासहरू चाहिँ बढ्नुपर्छ र हामी अहिले जुन स्तरमा आएको छौँ यो एउटा चुनौती पनि हुनसक्छ है, चुनौती हो र पवित्र आत्मा परमेश्वरले हामीले के भन्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो लागि आजको दिनमा चुनौतीको कुराहरू छ।
Because the Bible says, my sheep know my voice and they follow me.
अनि बाइबलले के भन्दछ भने मेरो भेडाले मेरो आवाज चाहिँ सुन्छ र मलाई पछ्याउँदछ।
So maybe when we were little lambs, we weren't so sure of the voice of the shepherd, but there must come a time where the lamb grows into a sheep and is intimate with the shepherd of Psalm 23.
अनि हामीले के देख्छौँ भने जब हामी थुमाको त्यो सानो बच्चा हुन्छौँ त्यति बेला सायद गोठालोको आवाज सुन्दाखेरि हामी तर्सिन्छौँ होला, डराउँछौँ होला, तर जब त्यो भेडा चाहिँ गोठालोसँग त्यो म्याच्योर हुन्छ, बढ्दै जान्छ, त्यसपछि चाहिँ ऊ गोठालोसँग डराउँदैन, ऊ गोठालोसँग चाहिँ घनिष्ठ भएको हुन्छ।
So if we say we are people of faith, then the challenge is faith without works is dead.
यदि हामी आफूलाई विश्वासको मानिसहरू भन्छौँ भने चुनौती के छ भने काम बिनाको विश्वास चाहिँ मरे तुल्य जस्तै छ हुन्छ।
What are you doing by faith this year that you didn't do last year?
अनि तपाईँले आफ्नो विश्वासद्वारा यो वर्ष के गर्दै हुनुहुन्छ जुन कुरा चाहिँ तपाईँले अघिल्लो वर्षमा गर्नुभएको थिएन?
Because if nothing has changed, that means your level of faith and the works that you are producing, your fruit is still the same.
यदि तपाईँले केही पनि गर्नुभएको छैन भने यसले के स्पष्ट हुन्छ भने तपाईँको विश्वासको त्यो फल जस्ताको त्यस्तै छ, अथवा हामी विश्वासमा बढ्न सकेको छैनौँ भन्ने कुरालाई देखाउँदछ।
When you follow the life and study the life of David,
जब तपाईँले दाउदको जीवनलाई निहाल्नुहुन्छ र दाउदको जीवनलाई तपाईँले पछ्याउनुहुन्छ, अध्ययन गर्नुहुन्छ,
he used to carry a shepherd's bag and he used to keep his stones with him and keep a sling with him.
अनि दाउदले चाहिँ उसको गोठालोमा जाँदा गर्दाखेरि उसले गोठालोको झोला उसँग हुन्थ्यो, अनि त्यो भित्र उसले ढुङ्गाहरू राखेको हुन्थ्यो र त्यो ढुङ्गालाई हान्नको निम्ति छालाको एउटा घुनेत्रो पनि उसले बोकेको हुन्थ्यो।
And we know that the lion and the bear came to attack the sheep, but maybe before the lion and the bear, there were smaller animals. Maybe there was fox or a badger or something.
अनि त्यहाँ चाहिँ के छ भने है त्यहाँनिर उसले भेडा चराउँदै गर्दाखेरि दाउद गोठालोको समयमा त्यति बेला है बाघहरू, भालुहरू अथवा ब्वाँसहरू आउँदाखेरि चाहिँ त्यो भेडाहरूलाई आक्रमण गर्दा त्यति बेला दाउदले चाहिँ तिनीहरूको सामना गर्दथ्यो।
And that's where he became skillful in using the sling to release the stone to chase those animals away.
अनि ती भेडा, ती पशुहरूलाई हान्ने क्रममा चाहिँ दाउद चाहिँ यति साह्रो निपुण र यति साह्रो सिपालु भइसकेको थियो, उसलाई थाहा थियो उसँग भएका त्यो हतियारलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू दाउदले राम्ररी जानेको थियो।
We don't start out wrestling lions and wrestling bears.
अनि हामी चाहिँ एउटा है साँच्चैकै के भन्छ एउटा सिंहहरू र त्यो भालुहरूसँग लड्नु भनेको होइन।
Those are beasts that are far more strong and bigger and more powerful than a boy called David.
अनि त्यो भनेको चाहिँ त्यो बिस्टहरू, त्यो पशुहरू चाहिँ एकदमै दाउदभन्दा पनि ठुलो, शक्तिशाली र एकदमै के भन्छ एकदमै हिंसकको कुराहरूलाई पनि देखाउँदछ।
And the Bible says God will not allow us to be tempted beyond what we can bear or tested beyond what we can bear.
अनि बाइबलले भन्दछ हामीलाई है सहने क्षमता भन्दा बढ्ता चाहिँ हाम्रो जीवनमा उहाँले सतावटहरू अथवा भनौँ न परीक्षाहरू आउन दिनुहुन्न।
So we start out with small challenges that we have enough faith for. And yes, we'll be scared even for that challenge, but we learn how to put our trust in the Lord.
अनि हामीले सानो चुनौतीबाट हामी सुरु गर्छौँ विश्वासमा जिउनको निम्ति। हो, त्यो गाह्रो छ, चुनौतीपूर्ण छ, तर है हामी त्यसरी जिउँछौँ भने यो सम्भव छ।
Let's say it was a little fox that was coming to try to take one of the lamb away.
अनि हामी एउटा विचार गरौँ कि एउटा सानो एउटा स्याल हो जसले चाहिँ हाम्रो थुमाहरूलाई है भेडाको बच्चाहरूलाई चाहिँ लैजान खोज्दैछ।
David might have been scared. It might have been a wolf. It might have been a fox. It could have been a wild dog. Even eagles and hawks come and hunt little lambs.
अनि त्यहाँ चाहिँ भेडाले, सरी, दाउदले गोठालो गर्दै गर्दाखेरि त्यो भेडाको बच्चाहरूलाई चाहिँ विभिन्न प्रकारको हिंसक जनावरहरूले इभन है एउटा सिलले है पनि के गर्थ्यो, आक्रमण गर्ने गर्थ्यो। अनि ती कारणले गर्दा पनि कतिचोटि दाउद त डराउँथ्यो पनि है, उसले त्यो प्रकारको फिल पनि गर्थ्यो होला।
But the first time it happened, he learned how to say, Lord, help me. I'm doing this not in my own name, but in your name.
तर दाउदले बिस्तारै सिक्दै थियो, परमेश्वर मलाई सहायता गर्नुहोस्, यो सबै म मेरो कारणले गर्दा होइन तर तपाईँको नाउँमा चाहिँ म यो गर्दछु भन्ने कुराहरू।
And by the time he graduated to the lion and the bear, it became easy for him because the same God who helped him with the little fox or the wild dog or the eagle that came to steal the lamb was the God who was going to help him with the lion and the bear.
अनि त्यो समयमा दाउद जङ्गलमा हुँदाखेरि जब उसले चराइरहन्थ्यो त्यति बेला बाघ भालु आउँदाखेरि उनीहरूलाई चाहिँ दाउदले के गर्थ्यो, सुरु गर्यो उसँग लड्नको लागि र उनीहरूलाई चाहिँ जितेको थियो है, उनीहरूमाथि चाहिँ विजय भएको थियो। त्यो कारणले गर्दा पनि उसको विश्वास चाहिँ विकसित भएर गएको थियो, उसको विश्वास चाहिँ बलियो भएर गएको थियो। पछि गएर उसले है त्यो शत्रुसँग पनि लड्नको लागि उसले आफू तयारी भएको छ।
So David graduated to fighting greater enemies, not because he became bigger or stronger physically, but because his faith grew in the Lord Jesus Christ to deliver him as long as he was serving God's sheep.
अनि अघि चाहिँ के भने दाउदले चाहिँ त्यो जङ्गलमा नै त्यो बाघलाई है, सिंहलाई मारेर त्यसले ग्रेजुएट गरेको जस्तै के है, उसले चाहिँ त्यहाँनिर चाहिँ सिकिसकेको, जसको कारणले गर्दा ऊ एउटा उसको अगाडि एउटा ठुलो दानव अथवा शत्रुको सामना गर्नु पर्दा पनि ऊ डराएको थिएन, किनभने उसलाई चाहिँ विश्वास, उसको भित्र चाहिँ विश्वास चाहिँ एउटा बलियो भएर चाहिँ इस्टाब्लिस भइसकेको थियो, जसको कारणले गर्दा उसले त्यो शत्रुमाथि पनि विजय गरेको छ।
And so when he came to the battlefield and he saw how the army was trembling and gripped with fear,
अनि जसै दाउद चाहिँ त्यो युद्धको मैदानमा आए, अनि दाउदले के देख्यो भने त्यहाँ इजरायलका सेनाहरू चाहिँ एकदमै डराइरहेका र एकदमै आत्तिरहेको कुराहरू चाहिँ देखे।
what he saw was a people who put their faith in their own military training,
अनि दाउदले चाहिँ त्यहाँ के देख्यो भने त्यहाँ चाहिँ सेनाहरू चाहिँ है उनीहरूको आफ्नो सेनाको त्यो तालिममा अथवा सेनामाथि चाहिँ त्यो भरोसा गरेको कुराहरू उनीहरूले देख्यो, दाउदले देख्यो।
their experience on the battlefield,
उनीहरू युद्ध मैदानमा उनीहरूसँग कति अनुभव छ भन्ने कुराहरू चाहिँ दाउदले त्यो कुराहरू देख्यो।
the size and the strength of their weapons,
उनीहरूको हतियारको त्यो क्षमता र उनीहरूको त्यो है शरीरको त्यो बनावटीलाई चाहिँ उनीहरूले त्यो कुरामा चाहिँ भरोसा गर्यो, देखिरहेको थियो दाउदले, त्यो कुराहरू देखिरहेको थियो।
and he saw a people who were trying to overcome a giant in their human strength.
अनि दाउदले चाहिँ के देख्यो भने उनीहरूले चाहिँ मानवीय त्यो शक्तिद्वारा चाहिँ त्यो शत्रुमाथि चाहिँ विजय हुन चाहिरहेको चाहिँ दाउदले देखिरहेको थियो, अथवा त्यो प्रकारले फिल गरिरहेको थियो दाउदले।
And that's Saul's argument when he speaks to David. He says, "You're a boy. This is a giant who's been fighting his whole life. Look at your size, look at his size."
अनि त्यहाँ चाहिँ जब दाउद चाहिँ है म लड्छु भनेर गए, शाऊल कहाँ गए, तब शाऊलले चाहिँ भन्छ है तँ तेरो आफ्नो हाइट हेर है, तेरो क्षमता हेर है, त्योसँग लड्न सक्दैनस्, जसले चाहिँ जीवनभरि युद्ध गरेको छ उसँग है बल छ, ताकत छ, उसँग युद्धको कौशल छ भन्ने जस्तो कुराहरू चाहिँ दाउदलाई चाहिँ शाऊलले भनेको कुराहरू हामी देख्छौँ।
But David had a different mind, a different spirit, and he was walking in a different way.
तर दाउदसँग चाहिँ छुट्टै प्रकारको आत्मा र छुट्टै प्रकारको विचारहरू थिए कि उसलाई चाहिँ थाहा थियो है ती सबै कुराहरू।
We read earlier that his thoughts are not our thoughts, his ways are not our ways.
जस्तै अघि नै हामीले हेरिसकेका छौँ, उहाँको विचार चाहिँ हाम्रो विचार होइन है, अनि उहाँको बाटो चाहिँ हाम्रो बाटो होइन भन्ने कुराहरू।
And David was the only one who was functioning from a thought life, a mindset, and walking in a way that was according to a heavenly dimension.
अनि दाउद चाहिँ एउटा होइन एउटा स्वर्गीय त्यो गतिशीलतामा, स्वर्गीय त्यो के भन्छ है विचारहरूमा, त्यो प्रकारको एउटा तौर तरिकाहरूमा हामी हिँडेको देख्छौँ है।
So I want to challenge us today that we take all those measurements and tests that have kept us stuck, we put it aside and we start looking to our God again.
अनि हामी चाहिँ के गरौँ भने हामी आफूले आफूलाई विचार गरौँ, हामीलाई बसाइ सर्न नदिने ती कतिवटा यस्ता तत्त्वहरू छन्, त्यो कुरालाई हामी विचार गरौँ। र अघि हामीले भन्यौँ नि हरेक तिनीहरूको क्वालिटीको कुराहरू हामीले गरिरहेको थियौँ, ती सबै कुरा हाम्रो जीवनमा पनि छ। ती कुरालाई चाहिँ हामीले केही समयको लागि चाहिँ हाम्रो शरीरको भरोसा, हाम्रो ट्यालेन्टको, हाम्रो शिक्षाको, हाम्रो यवतप्रतिको भरोसालाई चाहिँ हामीले एक साइडतिर चाहिँ पन्साएर हामी परमेश्वरमाथि भरोसा गर्न, विश्वास गर्न सिकौँ।
Goliath put his faith in the size of his javelin and the weight of the head of the spear and his shield and his sword.
अनि गोलियतको भरोसा चाहिँ के थियो भने उसले पक्रेको त्यो बलियो भालामा है, अनि उसले लगाएको त्यो हेलमेटमा है, अनि उसले पक्रेको त्यो के भन्छ त्यो ढालमा चाहिँ उसले चाहिँ के गरेको थियो, भरोसा गरेको थियो। यी कुराले चाहिँ मलाई बचाउँछ भन्ने कुरा जस्तै।
But David knows that in the name of the Lord and in the hands of the Lord, even a children's toy, like a little slingshot with a little stone, is enough to bring down an enemy.
अनि दाउदलाई चाहिँ के थाहा थियो भने त्यो जुन कुराहरू गोलियतले जुन कुराहरूमाथि भरोसा गरिएको थियो त्यो कुरा चाहिँ परमप्रभुको निम्ति चाहिँ एउटा बच्चाहरूको खेलौना जस्तो मात्रै हो भन्ने कुरा चाहिँ दाउदलाई थाहा थियो।
We need to come back to being people who walk by faith and not by sight.
अनि हामी यस्ता मानिसहरूसँग रहनुपर्छ, यस्ता मानिसहरूलाई हामी पछ्याउनुपर्छ जो चाहिँ देखेको कुराहरूमा होइन तर विश्वासद्वारा चाहिँ यात्रा गर्दछ अथवा हिँड्दछ।
We need to remember and think back to everything the Lord has already done for us and ask ourselves why we have forgotten how he has showed himself strong on our behalf.
अनि हामीले चाहिँ ती विगतको सबै कुरालाई एकचोटि स्मरण गर्नुपर्छ, जुन कुराहरू चाहिँ परमेश्वरले हाम्रो साटोमा चाहिँ उहाँले अघिबाट नै ती सबै कुराहरू गरिसक्नु भएको छ, जसको कारण गर्दा चाहिँ हामी उहाँमा चाहिँ वास्तवमा बलवान छौँ।
We need faith to migrate.
हामीलाई बसाइ सर्नको निम्ति चाहिँ हामीलाई विश्वास चाहिन्छ।
We need faith to start to believe God for bigger things, better things, greater things.
अनि हामी चाहिँ महान कुराको निम्ति है, विशाल कुराको निम्ति परमेश्वरमाथि चाहिँ हामीले भरोसाको है, हामीले विश्वासको कुराहरूलाई चाहिँ हामीले बढाउनु खाँचो छ।
We need faith to believe that we won't stay stuck with the same problems with the flesh and problems with people.
मानिसहरूसँगको त्यो सङ्घर्ष र हाम्रो शरीरको त्यो समस्याले चाहिँ हामीलाई त्यही ठाउँमा चाहिँ राख्न सक्दैन। हामीले विश्वास गर्नुपर्छ त्यो कुराहरूबाट चाहिँ हामी माथि निक्लिनुपर्छ भनेर।
We must be able to lift up our hands and declare, I will not die going around and around in the wilderness for the rest of my life. I have the faith to believe I can possess everything that Christ has taken a hold of me for.
अनि हामीले चाहिँ के भन्नुपर्छ, हाम्रो हातहरू उठाएर चाहिँ हामीले भन्नुपर्छ, म चाहिँ यो मरुभूमिमा जस्तै इजरायलीहरू मरुभूमिमा उनीहरू वन्डरिङ भएको थियो, त्यसरी नै म यो मरुभूमिमा म मर्ने छुइनँ। म चाहिँ त्यो परमेश्वरले दिनुहुने मेरो लागि जुन कुराहरू परमेश्वरले अघिबाटै प्रबन्धन गर्नुभएको छ ती कुराहरूमाथि चाहिँ म अधिकार गर्छु, राज्य गर्छु र शासन गर्छु भनेर चाहिँ हामीले घोषणा गर्नुपर्छ।
Whatever your situation is today, it's not the end today. Today is the first day of the rest of your life.
तपाईँको जीवनमा अहिले जस्तो सुकै प्रकारको परिस्थितिहरू आएको छ है, यो चाहिँ केही पनि होइन, यो चाहिँ तपाईँको सुरुवात मात्रै हो है। तर बाँकी दिनहरू चाहिँ है परमेश्वरले तपाईँलाई त्यो कुराहरूबाट चाहिँ माथि उठाउनु हुनेछ।
You cannot postpone faith.
तपाईँले विश्वासलाई चाहिँ सार्न सक्नुहुन्न, विश्वासलाई चाहिँ तपाईँले पछाडि धकेल्न सक्नुहुन्न।
You can't say, yes, I believe I want to make a change, but not today. Let's wait for the month of May.
हो, म मेरो विश्वास म गर्न चाहन्छु, विश्वासलाई म बढाउन चाहन्छु, तर है अहिले चाहिँ होइन, अर्को महिना अथवा आउँदो दिनहरूमा चाहिँ म गर्नेछु भन्ने कुराहरू आउँदैन।
Yes, I believe God can use me, but not now. Let my children finish school first.
यो होइन कि परमेश्वरमा म विश्वास गर्छु, परमेश्वरले मद्वारा काम गर्न सक्नुहुन्छ, तर मेरो छोराहरू चाहिँ पहिला के होस् त, खडा होस् भन्ने जस्तो होइन।
First, I must start a business.
अवश्य मैले स्टार्ट सुरु गर्नुपर्छ मैले बिजनेसहरू।
Or first, I must buy my own house.
पहिला चाहिँ मैले मेरो आफ्नै घर किन्नुपर्छ।
Those are all excuses that keep you stuck where you are. And we need faith to break open those prison doors and to migrate into his purposes today.
अनि यस तरिका यी कुराहरूले विभिन्न प्रकारको अभिलाषाको कुराहरूले यो किन्ने, त्यो गर्ने, यो गर्छु भन्ने यो सबै कुराहरू बहाना हो, जसको कारणले गर्दा तपाईँलाई चाहिँ प्रभुमा चाहिँ है विश्वाससँग अगाडि बढ्न चाहिँ दिँदैन। यी कुराले चाहिँ तपाईँलाई रुकावट गर्छ।
In 1 Samuel chapter 17, verse 46, David declares, this day the Lord will deliver you into my hand.
अनि पहिलो सामुएल 17 अध्याय भनेको छ, आजको दिन चाहिँ परमेश्वरले है तँलाई चाहिँ मेरो हातमा दिनुहुनेछ भनेर।
He makes a proclamation in faith of what God is going to do today, not tomorrow, not next week, not next month, but the day he arrives on the battlefield, that is the day for deliverance.
अनि दाउदले चाहिँ के भन्दछ भने है परमेश्वरले चाहिँ तँलाई चाहिँ मेरो हातमा दिनेछ, तँलाई म परास्त गर्नेछु, जुन कुरा उसले गरेको छैन, तर एउटा अगमवाणी युक्त एउटा के भन्छ एउटा घोषणा चाहिँ दाउदले चाहिँ अगाडि नै गरेको कुराहरू चाहिँ हामी त्यहाँ देख्छौँ।
Hallelujah. How many of you feel stirred up? You feel motivated? You want to give the Lord some time to hear from him. What does he want you to do? What needs to, you know, what must you grab a hold of in your life that takes some faith?
तपाईँलाई है त्यो विश्वासमा बढ्नको लागि तपाईँलाई कुन कुराले चाहिँ होइन अब रोकेको छ भनौँ है, कुन कुराले तपाईँलाई गाह्रो पारेको छ है त्यो कुराहरू।
Amen. Let's move on to the next point. It is 11.4. The next hindrance to migration is a rebellious heart, a rebellious spirit.
अनि 11:4 चाहिँ है एउटा बसाइ सराइमा बाधा दिने एउटा अर्को तत्त्व भनेको चाहिँ एउटा विद्रोही हृदय पनि हो एउटा।
To rebel is when we know what the right thing to do is, but we still choose to do the wrong thing.
अनि त्यो विद्रोह भनेको चाहिँ हामीलाई थाहा छ सही कुरा के हो है, कसरी गर्नुपर्छ भनेर, यद्यपि हामी त्यो सही कुरा गर्दैनौँ, त्यो चाहिँ एउटा विद्रोहको हृदय हो, आत्मा हो।
In the case of Jonah, who was a servant of God, he knew exactly what God wanted him to do. He knew what his assignment was, but he was rebelling to the will of God.
अनि हामी देख्न सक्छौँ बाइबलमा योना भन्ने एउटा अगमवक्ता हुन्छ, जसलाई चाहिँ परमप्रभुले चाहिँ जुन कुराहरू गर्नु भनेको थियो, तर त्यसको विपरीत विद्रोहमा चाहिँ योना चाहिँ खडा भएको कुराहरू हामी देख्छौँ।
Now, we cannot live with rebellion in our life.
हामी हाम्रो जीवनमा त्यसरी विद्रोही भएर जिउनु सुहाउँदैन अथवा हामीलाई मिल्दैन।
We cannot be in a church where we are in rebellion to the leadership, rebellion to the doctrine, rebellion to the teaching.
हामी चाहिँ मण्डलीमा त छौँ, तर हाम्रो लिडर्सको शिक्षाको है, हाम्रो के भन्छ डक्ट्रिनको विद्रोही भएर चाहिँ हामी चर्चमा हुनु चाहिँ मिल्दैन हामीलाई।
We are never going to prosper in such an environment.
अनि यो प्रकारको वातावरणमा चाहिँ हामी बाहिर निक्लिन सक्दैनौँ हामी।
And it is better to migrate into another family where you are no longer in rebellion, but you are embracing the leadership, the spirit in the house, and the doctrine and the word that is flowing.
तर यो कुराहरूमाथि विजय हुनको लागि चाहिँ हामी घरमा यस्तो हुनुपर्छ कि लिडर्स अगुवाहरूसँग मण्डलीको सिद्धान्त र शिक्षाहरूलाई चाहिँ हामीले अँगालेर चाहिँ त्यसलाई हामीले स्वीकारेर चाहिँ हामी यो कुराहरूमाथि चाहिँ हामी विजय हुन सक्छौँ।
When we live in rebellion, we give up our right to live as kings on the earth.
जब हामी विद्रोही भएर जिउँछौँ, त्यो भनेको चाहिँ के हो भने हामीलाई जुन राजा र हामी शासकहरू जस्तो भएर अधिकार गर्ने जुन परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ, त्यो अधिकार हामीले गुमाइ पठाउँछौँ विद्रोही आत्माको कारणले गर्दा।
And that means we forfeit the ability to live in rule, in dominion, to be the head and not the tail, to be above only and not beneath.
त्यसले चाहिँ के देखाउँछ भने हामी चाहिँ होइन शिर भएर के अरे शिर हुनुपर्नेमा पुच्छर अथवा होइन शिखर हुनुपर्नेमा फेदी भएर चाहिँ जिउनु पर्ने हुन्छ।
Let's read 1 Samuel chapter 15, verse 22 and 23.
पहिलो शमूएल 15 अध्यायको 22 लाई हामी हेर्नेछौँ।
But 1 Samuel 15, verse 22 and 23. I'll read in English quickly. This was after the Lord had asked Samuel to destroy the Amalekites completely, and he disobeyed the instruction. And so, sorry, asked Saul. Remember the story? God asked Saul to destroy the enemy and everything that belonged to them. And Saul disobeyed God's instruction. Samuel comes, he says, sorry, you want to interpret, Gideon?
तपाईँलाई थाहा छ के अरे शमूएलद्वारा परमप्रभुले भन्नुभएको थियो, तैँले चाहिँ जब युद्ध गर्न जान्छस् त्यति बेला त्यहाँ भएका सबै कुराहरूलाई चाहिँ तैँले चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ तैँले चाहिँ के अरे नष्ट गर्नु भनेको थियो। कुनै कुरा पनि त्यो तैँले नबचाउनु भन्नुभएको कुराहरू घटनाहरू तपाईँलाई थाहा छ होला सायद।
So Saul disobeys the instruction, and then we read the consequences of what happens.
अनि त्यसपछि शाऊलले चाहिँ है परमप्रभुको आज्ञालाई अथवा शमूएलले भनेको कुरालाई चाहिँ अनाज्ञाकारी गरेको थियो, जसको कारणले गर्दा त्यहाँ के भयो भन्ने कुरा चाहिँ यहाँ हामी पाउँछौँ 15:22मा।
So 1 Samuel 15:22, Samuel said, Has the Lord as great delight in burnt offerings and sacrifices as in obeying the voice of the Lord? Behold, to obey is better than sacrifice, and to heed than the fat of rams. Verse 23, for rebellion is as the sin of witchcraft, and stubbornness as iniquity and idolatry. Because you have rejected the word of the Lord, he also has rejected you from being king.
यहाँ यसरी लेखेको छ, तर शमूएलले भने होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा पनि असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ।
The principle here is that the size of your giving, the size of your offering and your sacrifice is not greater than simply obeying the leading of the Lord.
अनि यो 22मा सिद्धान्त चाहिँ के हो भने तपाईँले दिने कुराहरू जस्तै होइन होम बलिदानहरू, विभिन्न किसिमको बलिदानहरूको त्यो आकारभन्दा पनि ठुलो चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नु चाहिँ के हो त उत्तम कुरा हो भनेर चाहिँ यो चाहिँ सिद्धान्त हो है 22मा।
There was no rebellion in Jesus. He was in complete oneness and harmony with the Father and with the Holy Spirit.
हामी येशूको जीवनमा त्यहाँ विद्रोही कुराहरू देख्दैनौँ। उहाँ चाहिँ पितासँग पवित्र आत्मासँग चाहिँ एकदमै त्यो मिलापमा रहेको है, एउटा एकतामा रहेको कुराहरू हामी देख्न सक्छौँ।
And that which rebels against the thoughts of God and the ways of God is the realm of darkness. It is the witches and the demons and all the evil practitioners on the earth.
अनि त्यो भनेको जसले चाहिँ विद्रोह गर्छ भने चाहिँ त्यो चाहिँ कस्तो भने एउटा है तन्त्र मन्त्रको पाप जस्तै है, एउटा हट्टी मूर्ति पूजा गर्नु जस्तै हो। अनि उसले चाहिँ परमेश्वरको वचनलाई त्यागे जस्तै हो भन्ने भन्दछ वचनले।
So a rebellious heart, a stubborn spirit, rejecting the word of the Lord will mean that we will not be able to rule as kings under the leadership of God our Father.
अनि यो विद्रोहीले चाहिँ के गर्छ भने है, जसले चाहिँ परमप्रभुको वचनलाई त्याग्ने काम गर्दछ, तपाईँलाई अधिकार गर्ने, शासन गर्ने, राज्य गर्ने ख्रिस्टसँगै यी कुराहरूबाट चाहिँ तपाईँलाई वञ्चित गराउँदछ, तपाईँलाई अलग गराउँदछ।
So if you identify there are areas in your life where you are rebelling or stubborn or being stiff-necked, you have to deal with them quickly. You have to come out of that and come again into unity with the Spirit.
यदि हामीमा पनि यस्तै प्रकारको चरित्रहरू, स्वभावहरू र विशेषताहरू छ, जुन कुराहरू अघि हामीले भनिरहेको थियौँ है, त्यहाँ तन्त्र मन्त्र, पाप, हड्डी होइन, मूर्ति पूजा अथवा झगडा, द्वन्द्व है, एउटा गनगन, यी सबै कुराहरू हामीसँग छ भने यो कुरालाई पनि हामीले हटाएर है हामी मिलापमा आयौँ भने चाहिँ यो कुराहरूमाथि हामी विजय हुन सक्छौँ।
Amen.
Amen.
The next one on the list of that which holds us back from our migration is the flesh.
अनि अर्को चाहिँ हामीलाई रोकेर राख्ने, हामीलाई बढ्न नदिने भनेको चाहिँ एउटा के हो, शरीर हो अथवा शारीरिक पन्थाको कुराहरू हो।
This is our flesh's ability to determine what time we wake up, what time we sleep, what we do, where we go, how we behave.
यो चाहिँ हाम्रो शारीरिक पन्था भनेको चाहिँ शरीरका अनुभवको कुराहरू होइन, जस्तै कुन समयमा उठ्ने, कहाँ जाने, के खाने भन्ने जस्तो कुराहरूले चाहिँ निश्चयता दिलाउँछ कि ऊ शारीरिक हो भन्ने कुराहरू।
We cannot be functioning led by the flesh.
अनि हामीलाई के भनेको छ भने हामी शरीरद्वारा चाहिँ सञ्चालित हुनु हुँदैन भनेर चाहिँ भन्दछ।
We are not like Samson, who if he saw something that pleased him, he didn't care whether it grieved the Holy Spirit or not. He always chose to please his flesh.
अनि हामी सामसोन जस्तो होइन, होइन, स्यामसनले चाहिँ यस्तो कुराहरूलाई चाहिँ उसले चाहिँ यस्तो कुराहरूप्रति अभिलाषा राखे है, जुन कुराले चाहिँ पवित्र आत्मालाई पनि चाहिँ एउटा दुखी तुल्याएको कुराहरू हामी देख्छौँ। हामी त्यस्तो होइन।
He would not listen to the instruction from his parents.
अनि उसले चाहिँ आफ्नो बाउ आमाको निर्देशनलाई पनि अनाज्ञाकारी गरे अथवा टेरेन, सुनेन।
He would not abide by the Nazarite vow that he understood well. It meant he could not touch unclean things.
अनि ऊ चाहिँ एउटा नाजरी थियो र उसले अशुद्ध कुराहरू छुनु हुँदैन थियो भन्ने कुराहरू उसलाई थाहा हुँदा हुँदा पनि त्यहाँबाट पनि ऊ बाहिर निक्लेर चाहिँ काम गरेको कुराहरू हामी देख्छौँ।
He shows no desire to restrain his appetites.
अनि उसले चाहिँ के देखायो भने चाहिँ उसको त्यो बाहिरी शरीरको त्यो क्षमता र त्यो शक्ति र बलको कुरालाई चाहिँ उसले देखायो।
And he relied upon the strength of his grace and his anointing.
अनि उसले चाहिँ के गर्यो भने उसमा भएका अभिषेक र उसमा भएका अनुग्रहमाथि चाहिँ उसले भर पर्यो, भरोसा गर्यो।
And when we behave like that as believers, the result is always the same.
अनि जब हामी पनि यस्तै प्रकारले चाहिँ व्यवहार गर्छौँ भने परिणाम चाहिँ हाम्रो पनि त्यस्तै हुन्छ।
The flesh will lead us to the place where our enemies will eventually gouge our eyes out.
अनि यो शरीरद्वारा हामी दौडाएका हुन्छौँ भने चाहिँ यो शरीरले हामीलाई यस्तो ठाउँमा लिएर जान्छ जहाँ चाहिँ है शत्रुले चाहिँ हाम्रो आँखालाई चाहिँ निकालिदिन्छ, हाम्रो दृष्टिलाई।
Meaning we lose all sight and perspective of that which is heavenly and that which is of the Spirit.
अनि जुन कुरा चाहिँ जुन आँखा निकालिनु भनेको चाहिँ स्वर्गीय अथवा एउटा ईश्वरीय त्यो दृष्टिकोणहरू चाहिँ हाम्रो आँखाबाट चाहिँ है त्यसले निकालिदिन्छ अथवा हटाइदिन्छ।
We will be in chains and in bondage and in captivity because of the flesh, because of the Philistines.
त्यो पलिस्ती र त्यो शरीरको अभिलाषाको कारणले गर्दा हामी बदलेका हुन्छौँ, हाम्रो आँखाहरू निक्लेका हुन्छन्, हामी बदलेका हुन्छौँ अनि हामी दासत्वमा परिसकेका हुन्छौँ।
And we end up losing our strength in God, our grace, our anointing.
अनि अन्तमा गएर परमेश्वरको अभिषेक र त्यो अनुग्रहलाई हामीले हाम्रो जीवनबाट गुमाइ पठाउँछौँ।
But in Samson's death, at the end of the story, we see that the hair started to grow back again.
अनि स्यामसनको है इतिहास के अरे एउटा कथामा हामीलाई के थाहा छ भने है उसको मृत्युको अन्तिम दिनतिर चाहिँ उसको बिस्तारै उसको शिरको कपालहरू चाहिँ बढ्न सुरु गर्छ।
So if we turn back to the Lord in repentance, he will not deny us. He will give us another chance.
अनि ऊ चाहिँ परमेश्वर कहाँ फर्केका छ स्यामसोन। अनि स्यामसोनले भन्छ परमेश्वरले हामीलाई छोड्नु हुने छैन, तर उहाँले फेरि हामीलाई अर्को मौका दिनुहुनेछ।
And Samson shows us the secret to destroying the enemy.
अनि स्यामसोनले चाहिँ एउटा गुप्त तरिकाले शत्रुलाई कसरी नाश गर्ने भन्ने कुरालाई पनि एउटा प्रतीक गराउँदछ, देखाउँदछ।
The enemy being the flesh and our carnal desires, the Philistine in us.
अनि त्यो शारीरिकपन भनेको चाहिँ है त्यो चाहिँ अभिलाषहरू, त्यो एक प्रकारको परिस्थिति हो जो चाहिँ हामीभित्र छ।
And what is the secret? The secret is death. We have to take up our cross and die in all of those areas so that it no longer has any power and hold over us.
अनि त्यो सिक्रेट भनेको त्यो रस गोप्य रहस्य भनेको त्यो शरीरमाथि कसरी विजय हुने भनेको चाहिँ मर्नु हो। अनि मर्नु कसरी भन्दाखेरि चाहिँ नयाँ करारमा भनेको छ नि त होइन, आफ्नो क्रुस उठाएर चाहिँ उहाँको पछाडि हिँड्नु। अनि क्रुसले चाहिँ जहिले पनि आफूलाई मृत्युको कुराहरूतिर है डराउँदछ, भनौँ मतलब त्यसले चाहिँ हामीलाई बलिदानको कुराहरूको माग गर्दछ।
And we know that in his death, in the one act where he died, he killed more Philistines than he had throughout his entire lifetime.
अनि हामीले के देख्छौँ भने स्यामसनको त्यो अन्तिम समयमा चाहिँ उसले जसरी चाहिँ शत्रुहरूलाई मार्यो, उसको जीवनकालभरि मारेको भन्दा पनि बढ्ता चाहिँ उसको त्यो शरीरको मृत्यु हुँदै गर्दाखेरि चाहिँ उसले शत्रुहरूलाई चाहिँ मारेको कुराहरू हामी पाउँछौँ, घटना पाउँछौँ।
So Samson was proud enough to think he could marry the Philistine, he could handle the Philistine, he could enjoy the pleasures of the flesh.
अनि स्यामसनमा चाहिँ के घमण्ड थियो भने है ऊ चाहिँ म पलिस्तीहरूलाई मार्न सक्छु, म जोसुकैलाई पनि मैले विवाह गर्न सक्छु होइन, जसलाई पनि मैले आफ्नो बनाउन सक्छु। उसले चाहिँ आफ्नो शरीरमाथि चाहिँ के गरेको थियो, एक प्रकारको गर्व गरेको थियो, घमण्ड गरेको थियो।
We must not make the same mistake.
अनि त्यही किसिमको गल्ती हामीले गर्नु हुँदैन।
We must make no room for the flesh. We must crucify the flesh. We must take up our cross every day as we deny our carnal desires.
हाम्रो शारीरिक मानसिकताहरूलाई, हाम्रो शरीरलाई हामीले दिनहुँ क्रुस बोकाउनुपर्छ, दिनहुँ मर्नुपर्छ र हाम्रो शारीरिक कुराहरूलाई हामीले हाम्रो जीवनमा ठाउँ दिनु हुँदैन।
If we live with conscious compromise, it is the same as Samson, who thought he could manage the flesh, there would be no problem.
अनि यदि हामी चाहिँ साँच्चै नै हामी सम्झौता, हाम्रो विवेकले चाहिँ कति यी कुराहरूसँग सम्झौता गरेर जिउँछ भने हामीले स्यामसनले गरे जस्तै कुराहरू चाहिँ हामीले गरिरहेको हुन्छौँ।
So there's no room for habitual, continued sin that we are not repenting of.
हाम्रो जीवनमा चाहिँ हामीले ती कुराहरूलाई ठाउँ दिनु हुँदैन कि ती कुराहरूको लागि चाहिँ हामीले पूर्ण पश्चाताप गर्नुपर्छ।
It doesn't mean that we will be perfect, Yes, from time to time we make mistakes, we may fall.
हामीले यो सोच्नु हुँदैन, हामी चाहिँ यो होइन कि हामी सधैँ सिद्ध छौँ भन्ने कुरा होइन, तर कहिलेकाहीँ हामी गिर्छौँ, कहिलेकाहीँ हामी चुक्छौँ।
But we quickly repent, we quickly run into the presence of God. We don't run away from the Lord, we run to the Lord.
तर जब हामीले गल्ती गर्छौँ नि, हामी चाहिँ त्यो गल्तीबाट भाग्नु हुँदैन, तर हामी परमेश्वरका भागेर आउनुपर्छ अथवा परमेश्वरमा हामी क्षमा माग्नुपर्छ है, हाम्रो गल्ती हुन्छ।
We confide in those who are close to us that we trust. We say, look, I messed up here. Will you hold me accountable? Will you stand with me in prayer? Because I want to make no room for the flesh.
अनि हामीले के भन्न सक्नुपर्छ भने जब हाम्रो गल्ती गर्छौँ, हामी मिस्टेक गर्छौँ भने त्यो कुराहरू चाहिँ हामीले हाम्रो नजिकको मित्रलाई, हाम्रो मानिसहरूलाई हामीले भन्न सक्नुपर्छ, मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस् है, मैले यहाँ गएर चाहिँ मैले चुकेको छु, ताकि परमप्रभुले मलाई फेरि पनि है क्षमा दिएको होस्, मलाई फेरि पनि उहाँले खडा गराएको होस् भनेर हामीले त्यो प्रकारले प्रार्थना गर्नुपर्छ, ताकि शरीरका कुराहरू चाहिँ मेरो जीवनमा चाहिँ अब स्थान लिने छैन भनेर हामीले प्रार्थना गर्नुपर्छ, साथीभाइहरूलाई भन्नुपर्छ।
Many times we make the mistake of thinking we can overcome the flesh in our own strength.
अनि हामीले धेरैचोटि चाहिँ के गर्छौँ भने गल्ती गर्छौँ, तर त्यो गल्तीलाई चाहिँ हाम्रो शरीरद्वारा नै हामी विजय पाउने कोसिस गरिरहेको हुन्छौँ। त्यो चाहिँ हाम्रो गल्ती हो। त्यो फेरि
That's like trying to pull yourself out of the pit.
त्यसको मतलब चाहिँ के हो भने तपाईँ हिलोको बिचमा हुनुहुन्छ र तपाईँले आफूले आफूलाई त्यो हिलोबाट निकाल्ने प्रयास गरिरहनु भएको जस्तै हो।
That's like trying to raise yourself from the dead.
अनि त्यो भनेको चाहिँ के हो भने मृत्युबाट तपाईँले आफूले आफूलाई पुनर्जीवित पारेको जस्तै हो।
Or pull yourself out of quicksand.
तपाईँले आफैलाई कसले चाहिँ तपाईँलाई त्यो अवस्थाहरूबाट, हिलोबाट, मृतकबाट निकाल्नु सक्छ?
We need life-giving relationships in the body of Christ.
अनि हामीलाई चाहिँ जीवन दिने त्यो सम्बन्धहरू चाहिन्छ जो ख्रिस्टको देहमा हामी देख्छौँ।
We need people in our life who challenge us and inspire us to live clean and holy and righteous lives.
हामीलाई चाहिँ त्यो कुराहरूबाट निकाल्न, धार्मिकता र है एउटा ईश्वरीय जीवन जिउनको निम्ति प्रोत्साहन दिने, हामीलाई सल्लाह दिने त्यस्तो प्रकारको मानिसहरू चाहिन्छ हामीलाई।
We need people who we can go into their tent and we can expose our flesh like they did before Joshua. And Joshua has the word, the knife, to cut away the flesh and help the people to become sanctified before the Lord.
अनि हामी चाहिँ यस्ता मानिसहरू कहाँ जान्छौँ, जाउँ र त्यो मानिसहरूलाई हाम्रो शरीर देखाउँ। शरीर भनेको चाहिँ हाम्रो शारीरिक पन्थाले गरेका गल्तीको कुराहरू देखाउँ। अनि त्यो भनेको चाहिँ कस्तो भने यहोशूका चाहिँ मानिसहरू आए ती शरीर कुराहरू लिएर, अनि यहोशूको हातमा चाहिँ छुरी थियो र छुरीले चाहिँ उसको अशुद्ध कुरालाई चाहिँ काटेर चाहिँ उसलाई शुद्धिकरण गरे। जस्तै हाम्रा मानिसहरूले पनि हाम्रो जीवनमा भएका शरीरको कुराहरूलाई चाहिँ त्यो तरिकाले चाहिँ है मानिसहरूले चाहिँ हाम्रो जीवनमा पनि डिल गरोस्।
So you can go and read Galatians 5 that talks about the works of the flesh.
अनि तपाईँले गलाती 5 अध्यायमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ शरीरका कामहरू भन्ने कुराहरू तपाईँले भेटाउनुहुन्छ त्यहाँ।
It also talks of the fruit of the Spirit.
अनि साथै पवित्र आत्माका फलहरूको विषयमा पनि तपाईँले त्यहाँ भेटाउनुहुन्छ।
And in the notes, 1 Corinthians chapter 10, verse 5 to 11 is given.
पहिलो कोरिन्थी 10 को है 11बाट त्यहाँ पनि हामी त्यो कुराहरू दिएको देख्छौँ।
And it talks about how the Israelites failed to enter the promised land because of the lust of their flesh.
अनि त्यहाँ चाहिँ हामी पहिलो कोरिन्थी 10 को 5बाट 11मा देख्छौँ कि शरीरपनको कारणले गर्दा इजरायलीहरूले चाहिँ प्रतिज्ञाको भूमिमा कसरी चाहिँ प्रवेश गर्न सकेन भन्ने कुराहरू हामी देख्छौँ।
Hallelujah.
Hallelujah.
Let's continue. We'll do one more. 11.6 is ignorance.
अनि अर्को पोइन्टलाई पनि हामी हेर्नेछौँ 11 को 6मा, त्यो चाहिँ अज्ञानता भनिएको छ।
What is so dangerous about ignorance is you don't know what you don't know.
अनि यो अज्ञानता भन्ने कुरा चाहिँ के यो अज्ञानता भन्ने कुरा चाहिँ खतरा हो। जुन कुरा तपाईँ जान्नुहुन्न त्यो तपाईँले जान्नुहुन्न।
Like a child who sees the sea for the first time, the ocean, and wants to run into the sea and go and swim.
अनि जस्तै उदाहरणको लागि एउटा बच्चा जसले चाहिँ पहिलोचोटि चाहिँ एउटा समुद्रलाई देख्दछ र ऊ चाहिँ त्यो त समुद्र भने के थाहा, ऊ चाहिँ त्यो समुद्रमाथि दौडन्छ र ऊ चाहिँ के हुन्छ, डुबेर ऊ मर्छ।
And when the mother holds the hand of the child tight and says, "No, you can't just go into the sea. It will kill you. You will drown and die."
अनि मम्मीले चाहिँ उसको हात पक्रेर भन्छ, तिमी त्यहाँ समुद्रमा जान सक्दैनौ, त्यो समुद्रमा चाहिँ तिमी डुब्छौ र तिमी मर्छौ।
And the child looks at the mother and thinks the mother is crazy, that the mother is foolish.
अनि बच्चाले चाहिँ आमालाई हेरेर भन्छ, सायद मेरो आमा चाहिँ मूर्ख छ, मेरो आमाले बरु केही कुराहरू बुझेको छैन भने जस्तै बच्चाले सोच्छ।
Because the child thinks it has already worked out all he or she needs to do to run into the water and have fun.
अनि उसले चाहिँ के सोच्छ भने म अगाडि पनि यसमा हिँडेको जस्तै गरेर सोच्छ र म यहाँ चाहिँ के गर्छु, कुद्छु, दौडिन्छु र म चाहिँ एउटा मजा लिन्छु भन्ने कुरा जस्तै बच्चाले सोचिरहेको हुन्छ।
The child sees other people walking, they're eating ice cream.
अनि बच्चाले चाहिँ अरू मानिसहरू हिँडेका अनि त्यो आइसक्रिमहरू खाइरहेका देख्छन्।
Some people are swimming.
कोही मानिसहरू पौडी खेल्दै गरेको देख्छ।
And the child has no idea of the danger of the current in the water or the strength of the waves and what can be done to a small body.
अनि त्यो बच्चालाई यो कुराहरू थाहा हुँदैन कि उसको सानो शरीरलाई चाहिँ त्यो पानी चाहिँ कति खतरा छ भन्ने कुरा, त्यसको तरङ्गले है, त्यो पानीको त्यो वेगले उसलाई के चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो बच्चालाई थाहा हुँदैन।
And I had this challenge with my children when they were growing up.
अनि मसँग पनि यो चुनौती थियो जब मेरो छोराहरू र मेरो परिवारहरू चाहिँ यसरी बढ्दै थियो।
And my firstborn son was always very big for his age in terms of his body, his size.
अनि मेरो छोरा, पहिलो छोरा, उसको चाहिँ त्यो शरीरको बनावट भन्दा चाहिँ उसको उमेर चाहिँ एकदमै के भन्छ, ठुलो थियो भनौँ न, शरीर भन्दा चाहिँ उसको शरीर चाहिँ ठुलो थियो।
And one day we were at the sea as a family, and we went with my cousin and her husband and children.
अनि म चाहिँ है मेरो कजन कहाँ म गएको थिएँ, अनि त्यहाँ चाहिँ म मेरो परिवार लिएर चाहिँ म त्यहाँ गएको थिएँ।
And my cousin's son is the same or was the same height as Evan, my son, but my cousin's son was 5 years older than my son.
अनि उहाँको कजनको छोरा पनि उहाँको छोरा जतिकै हाइटमा ठिक के अरे एउटै थियो, तर उमेरमा चाहिँ 5 वर्षको चाहिँ के थियो, फरक थियो।
So my son said, if my cousin, who is same physical size as me, can go and swim deep in the sea, I can do the same thing as him.
अनि उहाँको छोराले के सोच्नुभयो भने है, यदि उहाँको कजनको छोरा त गएर स्विमिङ गर्न सक्छ भने उहाँको छोराले पनि के सोच्यो, म चाहिँ किन सक्दिनँ भनेर चाहिँ त्यहाँ उसले भन्यो।
And even though we warned him, and even though we said, don't go, keep going to where your cousin is, you don't have the experience, come back to where it's shallow.
अनि उहाँले चाहिँ आफ्नो छोरालाई भन्नुभयो, नजाऊ छोरा, किनभने त्यो ऊ चाहिँ के हो, पहिलाबाट नै ऊ त्यो गरिरहेको छ र उसलाई त्यो कुराको अनुभव छ, तर तिमीलाई चाहिँ त्यो अनुभव छैन, तिमी नजाऊ भनेर उहाँले भन्नुभयो।
He was ignorant of the dangers of the sea.
तर मेरो छोराले चाहिँ त्यो समुद्रको है त्यो के भन्छ डरलाग्दो कुरालाई चाहिँ उसले चाहिँ अज्ञान गरे, अब अरे नजानेको जस्तो गर्यो है, अज्ञानतामा ऊ गयो।
And as he was playing near my cousin and having fun, suddenly a strong current came and took him maybe 30 or 40 meters downstream, down the shore.
अनि उहाँको कजनको छोरासँगै उहाँको छोरा पनि खेल्न थाल्यो, तर एकछिन पनि अचानक त्यो है त्यो पानीको तरङले, त्यो भनौँ न त्यसको पानीको त्यो करेन्टले चाहिँ, छालले चाहिँ उसलाई चाहिँ 30 मिटरसम्म चाहिँ तलतिर चाहिँ उसलाई बगाएर लग्यो।
And his cousin, who was a much more experienced swimmer, was able to overcome the current, but my son didn't know how to overcome the current.
तर है उहाँको अर्को कजनको छोराले चाहिँ एउटा जो चाहिँ अनुभवी थियो र उसले चाहिँ उहाँको छोरालाई चाहिँ के गर्यो, बचायो। अर्थात् उसलाई थाहा थिएन म कसरी बाँच्ने भन्ने कुरा चाहिँ उहाँको छोरालाई थाहा थिएन, तर अर्कोले चाहिँ उसलाई बचायो।
And he was swept away far from everybody else. I and my cousin's husband had to run in And by the grace of God, we swam out to him and we were able to catch him and help him and bring him back.
अनि म र कजन चाहिँ गएर चाहिँ त्यो छोरा कहाँ दौडिँदै गयौँ र त्यो छोरालाई चाहिँ हामीले त्यहाँबाट चाहिँ बाहिर निकाल्यौँ।
And when we came back to the shore, there was a lady who was standing at the shore and she was watching everything that happened.
अनि जब हामी त्यो समुद्रको किनारमा पुग्यौँ है, अनि त्यहाँ चाहिँ एउटा महिला हुनुहुन्थ्यो जसले चाहिँ त्यहाँ के कुराहरू भइरहेको थियो सबै कुराहरू चाहिँ हेरिरहेको रहेछ।
And she said to us, just yesterday, the same thing happened with the current, but that child died.
अनि यस्तै कुरा चाहिँ हिजो पनि भएको थियो, तर त्यो बच्चा चाहिँ बित्यो।
The problem with ignorance is that we don't know what we don't know.
त्यसको मतलब चाहिँ के हो भने त्यो चाहिँ अज्ञानता हो। हामीलाई जुन कुरा थाहा छैन वास्तवमै त्यो कुरा हामीलाई थाहा हुँदैन।
And we put ourselves into situations thinking we are more than able to handle it, but the truth is we are not yet equipped.
अनि हामी चाहिँ है यस्तो हामीले आफूलाई यस्तो ठाउँमा हाली पठाउँछौँ, यस्तो ठाउँमा हामी ल्याइ पठाउँछौँ। हामी के सोच्छौँ भने हामीले सबै कुराहरू जानेको छौँ, वास्तवमा पछि गएर त्यो कुराहरू हामीले नजानेको हुन सक्छौँ।
This is why our pursuit, our hunger, and our thirst is supposed to be for the water of his word, the milk of his word, the wine of his word, the bread of his word. Remember what we read at the beginning?
हामीलाई थाहा छ अगाडि हामीले के पढेको थियौँ, वास्तवमा हाम्रो भोक, हाम्रो प्यास भनेको चाहिँ उहाँको है वचनको निम्ति है त्यो दुधको निम्ति, त्यो दाखमद्यको निम्ति हुनुपर्ने थियो।
The book of Proverbs is actually written from a father to his son.
अनि वास्तवमा उपदेशकको किताब चाहिँ एउटा बाउ र छोराको लागि लेखेको हो।
And he says, listen to my instruction, my son.
अनि त्यहाँ लेखेको छ, हे मेरो छोरा, मेरो शिक्षालाई ध्यानसित सुन।
It's found in Proverbs chapter 1, verse number 8.
यो चाहिँ हितोपदेश 1 अध्यायको 8मा तपाईँले भेटाउनुहुन्छ।
It's God speaking to us as his children, and he's pleading with us, and he's speaking in love.
अनि यो चाहिँ एउटा स्वर्गीय पिताले आफ्ना मानिस आफ्ना सन्तानहरूसँग है उहाँले बोले जस्तै हो, प्रेमसँग।
Listen, my son, to your father's instruction,
अनि हे मेरो छोरा, आफ्नो बाउको अर्थीलाई ध्यानसँग सुन।
and do not forsake your mother's teaching.
अनि तिम्रो आमाको शिक्षालाई पनि इन्कार नगर, नत्याग।
They will be a garland to grace your head and a chain to adorn your neck.
अनि त्यो चाहिँ तिम्रो गलामा शोभाको हार र शिरमा चाहिँ सम्मानको मुकुट हुनेछ।
Everything that God speaks to us is for our good, not because he wants to punish us or spoil our fun.
जे कुरा पनि परमप्रभुले बोल्नुहुन्छ त्यो हाम्रो फाइदाको लागि हो।
And when the Bible tells us that the fear of the Lord is the beginning of wisdom,
अनि परमेश्वरको वचनले भन्दछ परमेश्वरको भय मान्नु चाहिँ बुद्धिको सुरु हो।
it means that when we realize how much we need him and we start to have a holy fear for him, it will move us to want to learn his thoughts and to learn his ways that we can be as he is.
अनि जब हामी उहाँको खाँचोलाई हामी महसुस गर्छौँ र उहाँको डरमा रहन्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँको भयले चाहिँ काम गर्दछ।
Proverbs chapter 1, verse 22.
Hitopadesha 1:22।
A father is speaking to us. A father is speaking to us.
अनि यहाँ पिता चाहिँ हामीसँग बोल्दै हुनुहुन्छ।
It says, Proverbs 1:22, how long will you who are simple love your simple ways? How long will mockers delight in mockery and fools hate knowledge?
हे निर्बुद्धि हो, कहिलेसम्म तिमी आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछौ? कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइरहनेछौ र मूर्खहरूले ज्ञानलाई घृणा गर्दै रहनेछौ?
So God wants us to migrate from being foolish from being simple-minded to having the mind of Christ.
अनि बसाइ सराइमा चाहिँ होइन एउटा ईश्वरीय एउटा विचार हुनको लागि, ख्रिस्टको जस्तै माइन्ड हुनको लागि चाहिँ यो अज्ञानताले र मूर्खले पनि हाम्रो जीवनमा चाहिँ अवरोध पुर्याउँदछ, बाधा दिँदछ।
We must stop mocking truth and hating knowledge, and we must start to love truth, because truth is a person, the person of the Lord Jesus Christ.
हामीले चाहिँ है सत्यतालाई चाहिँ स्वीकार गर्नुपर्छ, जुन सत्यता चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ है। अनि गिल्ला गर्ने र ठट्टा उडाउने कुराहरू र है एउटा निर्बुद्धिको कुराहरूलाई चाहिँ हामीले इन्कार गर्नुपर्छ।
And verse 23 says, "Repent at my rebuke, then I will pour out my thoughts to you, and I will make known to you my teachings."
यहाँ 23मा चाहिँ के भनेको छ भने, यदि मेरो हप्की तिमीले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरो विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ।
So God wants to teach us. God wants to make known the secrets of life to us.
परमेश्वरले चाहिँ तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ है। परमेश्वरले तपाईँ र मलाई उहाँको रहस्यको कुराहरू बताउन चाहनुहुन्छ।
But it's for a people who are prepared to repent.
अनि यो चाहिँ केही मानिसहरूको लागि जसले चाहिँ आफूलाई साँच्चै नै पूर्ण पश्चातापको साथमा चाहिँ उहाँ कहाँ फर्किआउँदछ।
Repentance is not saying, "I'm sorry." It's not an apology.
अनि यो पश्चाताप भन्ने कुरा चाहिँ है मलाई क्षमा गर्नुहोला भनेर एउटा है त्यो भन्ने कुराहरू मात्रै होइन।
Repentance means you change and you align to what God wants.
यसको पश्चाताप भनेको चाहिँ तपाईँ बदलिनु भएको छ र परमेश्वरको वचन अनुसार तपाईँ आउनु भएको छ भन्ने कुरालाई जनाउँदछ।
Turn you at my reproof, and I will pour out my spirit upon you.
अनि यहाँ भनेछ है, यदि मेरो हप्की तिमीले ग्रहण गरेको भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ।
So if we lack understanding concerning the deeper things of God,
यदि हामीसँग परमेश्वरका गहिरो कुराहरूलाई बुझ्नको लागि हामीसँग चाहिँ है एउटा हामीलाई खाँचो छ, आवश्यकता छ भने,
we will be destroyed.
है हामी चाहिँ नष्ट भएर जान्छौँ। हामी ती कुरालाई बुझ्न सकेनौँ भने हामी नष्ट भएर जान्छौँ।
We think we understand the doctrine of this apostolic season.
हामीले सोच्छौँ यो प्रेरितीय मौसममा हामीलाई सिद्धान्तको कुराहरू थाहा छ भन्ने कुराहरू हामीलाई लाग्छ।
We think we understand Father-Son covenant.
अनि हामीलाई यो पनि लाग्छ कि मलाई बाउ र पिता र पुत्रको मशकको बारेमा पनि मलाई थाहा छ भनेर, हामीलाई थाहा छ भनेर।
I've got the book here on Father-Son covenant. You can see it.
अनि मसँग किताब छ the father son wine skin विषयमा।
You can also see how thick it is.
अनि हेर्नुहोस् त यो कति मोटो छ, कति बाक्लो छ।
And I want to tell you, we don't understand Father-Son covenant.
म तपाईँलाई साँचो भन्ने हो भने यो पिता र पुत्रको मशकलाई हामी कतिचोटि बुझ्दैनौँ।
We think we understand because we know a little.
अनि हामीले के सोच्छौँ भने केही कुरा मैले जानेको छु, म बुझ्छु भन्ने कुराहरू पनि कतिचोटि हामीलाई लाग्छ।
But if you lack complete understanding, Hosea chapter 4 verse 6 says, "My people will be destroyed for lack of knowledge."
यदि तपाईँमा चाहिँ बुद्धिको कमी छ भने चाहिँ बाइबल होशे 4:6 भन्छ, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले गर्दा चाहिँ नष्ट भएका छन्।
If you don't fully understand the doctrine, you can be abused by the doctrine.
अनि यदि तपाईँलाई चाहिँ सिद्धान्तको बारेमा धेरै ज्ञान छैन भने तपाईँले यो सिद्धान्तलाई चाहिँ गलत प्रकारले सदुपयोग गर्नुहुन्छ।
You can be controlled by the doctrine.
हुनसक्छ तपाईँ त्यो सिद्धान्तले नै तपाईँलाई नियन्त्रण गरिरहेको हुन्छ।
You can be led astray by the doctrine.
अनि तपाईँ सिद्धान्तिक कुराहरूद्वारा नै होइन एउटा के भन्छ है।
And it is for us to be seekers of truth.
वास्तवमा यो कुराहरू चाहिँ तपाईँ र मलाई सत्यतालाई जान्नको लागि दिएका कुराहरू हुन्।
We want to be lazy. Everybody else must do the work and just come and give it to us on a plate.
अनि हामी चाहिँ यति साह्रो आल्छी जस्तै छौँ कि है सबैजना काम गर्न जान्छ तर हामी गर्दैनौँ, आउँछौँ है प्लेटमा त्यो खानेकुरा आए जस्तै हामी त्यसरी स्वीकार्छौँ भने।
No, we need to upgrade, we need to grow, we need to migrate.
तर वास्तवमा हामी चाहिँ बढ्नुपर्छ, हामी बसाइ सर्नुपर्छ है, हामी अपडेटेड हुनुपर्छ। त्यसको निम्ति हामी आफै पनि मेहनत गर्नुपर्छ।
Because we do not have time to be going around in circles.
अनि हामीसँग समय छैन कि हामी यता र उता दौडिरहने समय।
There are Goliaths that are waiting for us to take their heads off.
अनि त्यहाँ चाहिँ गोलियत जस्ता छन् जसले चाहिँ हाम्रो शिरहरू काट्न खोजिरहेका छन्।
And when David took the head of Goliath, he delivered his entire nation.
जब दाउदले उल्टो गोलियतको शिरलाई चाहिँ काटिदियो, त्यति बेला चाहिँ दाउदले चाहिँ सारा इजरायलीलाई नै विजय दिएको छ।
And so the deliverers of India and Nepal and the nations of the earth must arise and start to overcome ignorance and lack of knowledge.
अब भारत नेपाल है ले चाहिँ एउटा छुटकारा पाउनको निम्ति चाहिँ है जति जो वचनको ज्ञानको चाहिँ कमी छ भने है त्यो कुराहरूमा हामी आउनुपर्छ।
Because we are in a season where all the information, all the teaching is readily available to everyone.
हामी यस्तो मौसममा छौँ, सबै किसिमका शिक्षा, सबै किसिमका स्रोतहरू एकदमै उपलब्ध छ हामीसँग प्रशस्तै मात्रामा।
We are living in an hour where you can upgrade yourself and you can migrate. You don't have to wait for the next person.
अब हामी यस्तो समयमा आएको छौँ, तपाईँले आफूले आफूलाई होइन एकदमै के भन्छ एउटा बसाइ सराउन सक्नुहुन्छ, किनभने हामी आफै आफैसँग नै हामीलाई परमेश्वरले स्रोतहरू दिनुभएको छ। तपाईँलाई कसैले माइग्रेसन गराउने होइन, तर तपाईँ आफैले आफूलाई माइग्रेसन गराउन लागि आफू तयारी हुनुपर्ने हुन्छ।
It is a season of equalization.
अनि यो चाहिँ यस्तो मौसम हो, यो चाहिँ सबै एक समान हुने मौसम हो।
And that means that the God who is walking with Dr. Segi is the same God who can walk with you in the same way.
अनि जुन यो समयमा चाहिँ जुन परमेश्वरले चाहिँ डाक्टर सेगीको जीवनमा काम गरिरहनु भएको छ, त्यही परमेश्वरले तपाईँको जीवनमा पनि काम गर्नुहुन्छ।
That the anointing upon the apostle is the same anointing that flows down the head, down the beard, upon the garments, right down to the hem. It is equal over the whole body.
अनि अभिषेक पनि त्यही हो, जसरी शिरबाट चाहिँ त्यो अभिषेक बहेर है हाम्रो यहाँनिर छाती हुँदै है हाम्रो तल तल हुँदै तल के अरे यसको खुट्टाको खुर्को के भन्छ त्यो बुढी औँलासम्मलाई चाहिँ त्यो अभिषेकले भिजाउँछ। त्यसरी नै सबै एकै नासको अभिषेकको कुराहरू चाहिँ बगी आउँदछ हरेकको जीवनमा, जसले चाहिँ हामीलाई समानता देखाउँदछ।
So we must reject this idea that we are just weak Nepalis, we are just weak Indians.
हामीले यो प्रकारको विचारहरू त्यागौँ कि हामी नेपालीहरू अथवा हामी भारतीयहरू चाहिँ एकदमै कमजोर छौँ भन्ने प्रकारको विचार र सोचहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ।
We are not rich, we are not educated, we come from a poor background.
हामी धनी छैनौँ, हामी शिक्षित छैनौँ, हामी चाहिँ एउटा गरिब पृष्ठभूमिबाट आएको भन्ने प्रकारको कुराहरूलाई पनि हामीले मेटाउनुपर्छ।
Those are all the lies from the enemy.
अनि यो चाहिँ सबै कुरा चाहिँ शैतानले हाम्रो जीवनमा दिएका झुटहरू हुन्।
Money is not a criteria. Thirst is a criteria.
वास्तवमा पैसा चाहिँ होइन, त्यो के भन्छ, पैसा चाहिँ त्यो मापदण्ड होइन, तर तपाईँको भोक र त्यो प्यास चाहिँ त्यो के हो, अहिलेको एउटा माग हो।
Remember what we read in Isaiah 55?
तपाईँलाई थाहा छ यशायाह 55 अध्यायमा हामीले के पढेका थियौँ?
It does not require money. You buy without money and without price.
त्यहाँ चाहिँ के लेख्छ भने त्यहाँ पैसाको, यदि तपाईँसँग पैसा छैन भने पनि बिना पैसा पनि आऊ र किनेर खाऊ भनेर चाहिँ बाइबलले बताउँदछ।
And David brought down Goliath not with the most expensive weapons and armor that money could buy. He picked up stones from the stream and a child's slingshot.
दाउदले गोलियतलाई मार्यो, त्यो मार्नको लागि चाहिँ दाउदसँग चाहिँ एकदमै एकदमै मूल्यवान हतियार थिएन, तर उसँग एउटा सामान्य एउटा छालाको एउटा घुनेत्रो थियो, जहाँ चाहिँ एउटा सानो सानो ढुङ्गा हालेर चाहिँ उसलाई चाहिँ के गर्यो, प्रहार गरेर उसलाई मार्यो।
It is a good day to take all our excuses and to throw it out of our minds.
अब चाहिँ के छ भने सबै प्रकारको बहनाबाजीलाई चाहिँ हामीले हाम्रो जीवनबाट निकालेर चाहिँ फालिदिनु चाहिँ असल हुन्छ।
It's a good day to stop living blaming other people for your compromise.
यो चाहिँ एउटा असल दिन हो भन्छ नि, अघि जस्तो उद्धारको दिन हो भने जस्तै यो असल दिन हो कि हामीले एकअर्काको विषयमा कुरा गर्न र है एकअर्कालाई भनौँ न भनाभन तुच्छ देख्ने कुराहरूलाई चाहिँ हामीले फालिदिनु असल हुन्छ।
Today is the day of our salvation. Today is the day of our migration.
आजको दिन चाहिँ हाम्रो उद्धारको दिन हो र आजको दिन चाहिँ हाम्रो बसाइ सराइको दिन हो।
Amen.
Amen.
The Lord bless you all.